नमस्कार। साउनमा हरियो चुरा, हरियो साडी, मेहेन्दी लगाउने परम्परा इतिहास, धार्मिक, सांस्कृतिक र सामाजिक महत्व। नेपालमा साउन महिना सुरु हुनसाथ गाउँदेखि सहरसम्म हरियालीसँगै महिलाहरूको पहिरनमा पनि हरियो रङको विशेष महत्व देखिन्छ। विवाहित महिलाहरूले हरियो चुरा लगाउने, हरियो साडी वा कपडा लगाउने, हातमा मेहेन्दी लगाउने, शिव मन्दिरमा पूजा गर्ने, सोमबारको व्रत बस्ने र परिवारको सुख समृद्धिको कामना गर्ने परम्परा निकै लोकप्रिय छ। आज यो परम्परा नेपालभरि प्रचलित भए पनि धेरैलाई यसको वास्तविक इतिहास, यसको सुरुवात कसरी भयो, किन हरियो रङ नै रोजियो र मेहेन्दी तथा चुरासँग यसको सम्बन्ध के हो भन्ने कुरा विस्तारमा त्यति थाहा नहुन पनि सक्छ। यस विषयमा विभिन्न धार्मिक ग्रन्थ, लोक परम्परा र सांस्कृतिक अभ्यासहरूमा उल्लेख्य रूपमा पाइन्छ। तर एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, हरियो चुरा, हरियो साडी र मेहेन्दी लगाउने चलन कुनै एक दिन वा कुनै एक व्यक्तिले सुरु गरेको भने होइन। यो परम्परा सयौं वर्षको सांस्कृतिक विकास, धार्मिक विश्वास र स्थानीय परम्पराको मिश्रणबाट बनेको हो। त्यसैले यसको कुनै निश्चित सुरुवात भएको मिति इतिहासमा उल्लेख गरेको भने पक्कै पाइँदैन। हिन्दू पात्रो अनुसार साउन वर्षायामको मुख्य महिना हो। यस समयमा वर्षा हुन्छ, खेतबारी हराभरा हुन्छन्, वन जंगलमा नयाँ पालुवा पलाउँछन्, नदी नाला भरिन्छन् र प्रकृतिले नयाँ जीवन पाउँछ। त्यसैले साउनलाई हरियाली, उर्वरता, नयाँ जीवन, आशा र समृद्धिको महिना भनेर मानिन्छ। हाम्रा पूर्वजहरूले प्रकृतिसँग जोडिएर जीवन बिताउने गर्थे। प्रकृतिमा देखिने परिवर्तनलाई उनीहरूले धार्मिक र सांस्कृतिक रूपमा पनि जोडेर हेर्ने गर्थे। यही कारणले साउनको हरियालीलाई जीवनको शुभ सङ्केतका रूपमा हेर्न थालियो। हरियो रङ संसारभर नै जीवनको प्रतीक मानिन्छ। नेपालको परम्परामा हरियो रङलाई विशेष रूपमा नयाँ सुरुवात, उर्वरता, सुख समृद्धि, आशा, सकारात्मक ऊर्जा, वैवाहिक जीवनको शुभ सङ्केतको रूपमा मानिएको छ। जब वर्षाले सुक्खा जमिनलाई हरियो बनाउँछ, त्यसै गरी वैवाहिक जीवनमा पनि सधैँ हराभरा, प्रेमपूर्ण र समृद्ध रहोस् भन्ने कामना स्वरूप महिलाले हरियो पहिरन लगाउन थालेको विश्वास गरिन्छ। र हरियो रङ संसारभर नै जीवनको प्रतीक मानिन्छ। नेपालको परम्परामा हरियो रङलाई विशेष रूपमा नयाँ सुरुवात, उर्वरता, सुख, समृद्धि, आशा, सकारात्मक ऊर्जा, वैवाहिक जीवनको शुभ सङ्केतको रूपमा मानिएको छ। जब वर्षाले सुक्खा जमिनलाई हरियो बनाउँछ, त्यसै गरी वैवाहिक जीवन पनि सधैँ हराभरा, प्रेमपूर्ण र समृद्ध रहोस् भन्ने कामना स्वरूप महिलाले हरियो पहिरन लगाउन थालेको विश्वास गरिन्छ। नेपाली समाजमा चुरा केवल गहना मात्र होइन। चुराले विवाह, सम्बन्ध, परिवार र शुभ सङ्केत दिन्छ। विशेष गरी विवाहित महिलाको चुरा उनको वैवाहिक जीवनसँग जोडिएको सांस्कृतिक चिन्ह हो। साउन महिनामा हरियो चुरा लगाउनुको मुख्य उद्देश्य भनेको श्रीमानको दीर्घायुको कामना, दाम्पत्य सम्बन्ध बलियो बनोस् भनेर, परिवारमा सुख र समृद्धि रहोस् भनेर, सन्तानको मङ्गल होस्, जीवन हराभरा रहोस् भन्ने धार्मिक र सांस्कृतिक विश्वास छ। पहिले सबै महिलासँग धेरै कपडा हुँदैनथे। विशेष चाडपर्वमा एउटा शुभ रङको कपडा लगाउने चलन थियो। साउनमा प्रकृति हरियो हुने भएकाले महिलाले पनि हरियो वस्त्र लगाएर प्रकृतिसँग आफूलाई जोड्ने विश्वास विकसित हुँदै गयो। आज हरियो साडी त्यसैको निरन्तरता हो। मेहन्दीको इतिहास हजारौं वर्ष पुरानो मानिन्छ। दक्षिण एसिया, मध्य पूर्व र उत्तर अफ्रिकामा विवाह तथा शुभ अवसरमा मेहेन्दी लगाउने परम्परा धेरै पुरानो छ। नेपालमा पनि यो परम्परा समयसँगै स्थापित हुँदै गयो। मेहेन्दीलाई शुभ संकेतको प्रतीक, सौन्दर्यको प्रतीक, प्रेमको प्रतीक, उत्सवको प्रतीकका रूपमा मनाउने गरिन्छ र लगाउने गरिन्छ यसलाई। लोक विश्वास अनुसार मेहन्दीको रङ जति गाढा हुन्छ, दाम्पत्य प्रेम पनि त्यति नै गहिरो हुन्छ भन्ने भनाइ प्रचलित छ। यद्यपि यो सांस्कृतिक विश्वास हो, वैज्ञानिक तथ्य भने यो होइन। साउन महिना भगवान शिवको अत्यन्त प्रिय महिना मानिन्छ। यस महिनामा विशेष गरी सोमबार शिवजीको पूजा गरिन्छ। धार्मिक विश्वास अनुसार शिवलाई जल चढाउने, बेलपत्र अर्पण गर्ने, व्रत बस्ने, शिव मन्दिर जाने कार्य गरेमा मनोकामना पूरा हुने विश्वास छ नेपालमा। नेपालमा पशुपतिनाथ, डोलेश्वर, किरातेश्वर, हलेसी लगायतका शिव मन्दिरमा साउनभरि विशेष भिड लाग्ने गर्छ। कथा अनुसार माता पार्वतीले भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्न कठोर तपस्या गर्नुभएको थियो। उहाँको दृढ संकल्प, भक्ति र संयमका कारण अन्ततः शिव पार्वतीको विवाह भयो। यसै कारण विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु र अविवाहित युवतीले असल जीवनसाथीको कामना गर्दै साउनका सोमबार व्रत बस्ने परम्परा विकसित हुँदै आएको छ। र यो केवल विवाहित महिलाले मात्र होइन, आजभोलि विवाहित, अविवाहित, किशोरी, विद्यार्थी, काम गर्ने महिला सबैले हरियो चुरा, हरियो पहिरन र मेहन्दी लगाउने गरेका छन्। यसले अहिले धार्मिक मात्र होइन, सांस्कृतिक उत्सवको रूपमा पनि मनाउने गर्छ। पहिले यो परम्परा मुख्य रूपमा पहाडी हिन्दू समुदायमा बढी प्रचलित थियो। समयसँगै सहरहरूको विकास, सञ्चार माध्यम, चलचित्र, टेलिभिजन, सामाजिक सञ्जाल, व्यापारका कारण यो देशभर फैलियो। आज नेपालका धेरै समुदायले यसलाई आफ्नै शैलीमा मनाउने गरेका छन्। साउन सुरु हुनासाथ चुरा, पोते, सिन्दुर, मेहेन्दी, हरियो साडी, हरियो कुर्ता किन्ने चलन बढ्छ। यसले साना व्यवसायी, चुरा व्यापारी, मेहेन्दी कलाकार, कपडा पसल र स्थानीय बजारलाई पनि आर्थिक रूपमा फाइदा पुर्याउँदै आएको छ। कुनै प्रमुख हिन्दू धर्म ग्रन्थमा साउनमा हरियो चुरा वा हरियो साडी अनिवार्य रूपमा लगाउनुपर्छ भन्ने स्पष्ट आदेश चाहिँ कहीँ पनि छैन। यो धार्मिक विश्वास, स्थानीय संस्कृति, लोक परम्परा र सामाजिक अभ्यासको संयोजनबाट विकसित भएको परम्परा हो। त्यसैले यसलाई धेरैले श्रद्धा र संस्कृतिको रूपमा पालना गर्छन्। अनि आधुनिक समयमा यसको अर्थ आज साउनको हरियो पहिरनले महिला बीचको आत्मीयता, सांस्कृतिक पहिचान, नेपाली मौलिकता, पारिवारिक सम्बन्ध, उत्सवको भावना झल्काउँछ। साथै कार्यालय, विद्यालय, सामाजिक संस्था र विभिन्न समूहले पनि हरियो साउन कार्यक्रम आयोजना गर्ने चलन बढेको छ। अनि कुरा आउँछ के पुरुषसँग यसको सम्बन्ध छैन? प्रत्यक्ष रूपमा यो महिलासँग बढी जोडिएको परम्परा हो। तर यसको उद्देश्य केवल महिलाको श्रृङ्गार होइन। यसले परिवार, सम्बन्ध, प्रेम, सम्मान र शुभकामनालाई पनि प्रतिनिधित्व गर्छ। त्यसैले पुरुषहरू पनि साउनमा शिव पूजा, व्रत, मन्दिर दर्शन तथा धार्मिक कार्यक्रममा सहभागी हुने गर्छन्। सामाजिक महत्व यो परम्पराले महिलाहरूलाई एक ठाउँमा भेट्ने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने, अनुभव साट्ने र सम्बन्ध बलियो बनाउने अवसर पनि दिन्छ। विशेष गरी ग्रामीण क्षेत्रमा साउनका गीत, झुला, सामूहिक भेला र धार्मिक कार्यक्रमहरूले सामाजिक एकता बढाउने काम गरेका छन्। साउनमा हरियो चुरा, हरियो साडी र मेहेन्दी लगाउने परम्परा कुनै एक व्यक्तिले सुरु गरेको वा कुनै एउटा धार्मिक आदेशबाट बनेको चलन भने होइन। यो प्रकृतिको हरियाली, भगवान शिव र माता पार्वतीप्रतिको आस्था, वैवाहिक जीवनको मङ्गल कामना, लोक विश्वास र नेपाली समाजको सांस्कृतिक विकाससँग जोडिँदै शताब्दीौंदेखि विकसित भएको परम्परा हो। हरियो रङले जीवन, आशा र समृद्धिको सन्देश दिन्छ। हरियो चुराले वैवाहिक शुभताको प्रतीक बोकेको छ। मेहन्दीले उत्सव, सौन्दर्य र शुभ अवसरको सङ्केत गर्छ। साउन महिनामा यी सबै परम्परा एकै ठाउँमा मिसिएर नेपाली समाजमा एउटा विशिष्ट सांस्कृतिक उत्सवको रूप लिएर मनाउने गरिन्छ।
त्यसैले आज पनि साउन लाग्ने बित्तिकै नेपाली महिलाले हरियो पहिरन, हरियो चुरा र मेहेन्दी लगाएर केवल आफूलाई सजाउने मात्र होइन, आफ्नो संस्कृति, परम्परा, पारिवारिक मङ्गल कामना र प्रकृतिप्रतिको सम्मानलाई पनि अभिव्यक्त गरिरहेका हुन्छन्। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर मलाई साथ दिनुहोला। धन्यवाद।